डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चमेली फुल्छ थरी थरी।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And we'll grow in number, fueled by them to see the horizon, turn us to thousands. And on and on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on and on we'll go, through the wastelands, through the highways, and on and on we'll go. Hold me close till I get up.
Okay, finally guys, अहिले चाहिँ म ब्रेकमा आइसकेको छु गाइज। अनि रिफ्रेसमेन्टको लागि अब सट्ट नुहाउन जानु पऱ्यो, ओखर जानको लागि चाहिँ म निस्केको छु गाइज यो समय। अनि मजाको हिउँहरू छ होइन, हेर्दा मजा आउने खालको छ, यस्तो दामी छ वातावरण बाहिरको चाहिँ होइन, इन्भाइरोमेन्ट यस्तो देखिएको छ गाइज। निलो आकाश छ, यहाँ बादलहरू कस्तो मजाले देखिरहेको छ, रुखहरू मजाले देखिरहेको छ, बाटोहरू सेताम्य छन्। अनि यहीँ नजिकै तपाईँहरूले खोला पनि देख्न सक्नुहुन्छ गाइज, कलकल आवाज तपाईँले सुन्न सक्नुहुन्छ। बब्बाल देखिएको छ खोलाहरू है, मजाको छ सङ्लो गाइज होइन, यस्तो मजाको खोलाहरू छ। अनि यहाँ माछा पनि हुँदछ गाइज होइन, अब यो मौसममा चाहिँ हुन्छ हुँदैन थाहा भएन। र अस्ति नै चाहिँ यहाँ माछाहरू पनि देखेको थियो मजाले यो पुलको मुनिहरू।
माछा देखेको थियो। अनि यही नजिकै गाइज हामी काम गर्ने ठाउँमा अनि यत्रो ठुलो अब जस्तै छानोको पानी चुइँदा चुइँदा जमेको हुन्छ नि, अब यहाँ चाहिँ चुरी भन्छ क्या अरे होइन, त्यस्तोहरू चाहिँ यहाँ मजाले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सानो सानो तपाईँले देख्न सक्नुहुन्छ भने यहीँ काम गर्ने ठाउँ नजिकै चाहिँ यत्रो ठुलो छ, म तपाईँलाई देखाइदिनेछु गाइज। अनि हिँड्दा चाहिँ अहिले नोइज आइरहेको होला होइन, कराकुरु कराकुरु आइरहेछ पुरै। यो 2 दिन भयो गाइज हिउँ परेको छैन, तैपनि हल्का हिउँ चाहिँ परेको छ, तर ठुलो हिउँ परेको छैन। त्यही भएर चाहिँ त्यस्तो साह्रो के भनौँ अब जस्तै फुरफुरे चाहिँ छैन, यो सेट भइसकेको छ। वाह कस्तो राम्रो, यो चाहिँ सबै यो डोजरले फालेको, त्यही भएर यो चाहिँ यस्तो क्लियर होइन सिधा भएको छ, यो डोजरले हिउँ फालेको सबै है। अनि तपाईँहरूलाई देखाउन चाहिँ यो चाहेको गाइज, कस्तो मजाको छ, झर्दा झर्दा झर्दै यसरी जमिएको छ गाइज, यस्तो चुच्चो है। पहिला पहिलाको समयमा चाहिँ तरवारको रूपमा पनि काम गर्दथ्यो अरे गाइज यस्तो होइन। अहिले हावा मजाले चलिरहेको छ, पुरै तरवार जस्तो हुन चुच्चो यस्तो चुच्चो छ गाइज। यहाँ पानी चुहिरहेको छ अहिले चाहिँ। जे होस् अघिसम्म मजाले हिउँ मजाले घाम लागेको थियो भने अहिले चाहिँ चट्ट अब हिउँ पर्न लागिसकेको छ होइन, मौसम अँध्यारो अँध्यारो भइसकेको छ। त्यही भएर चाहिँ गाइज हिउँहरू जे होस् अलमोस्ट यो हुन्छ नि जुन अलमोस्ट माथि छानोहरूको हिउँ चाहिँ पग्लिसकेको छ गाइज। आज दिनभरि घामै मजाले लागेको थियो, त्यही भएर। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ भोलि पर्सि यो ठाउँहरू अहिले कति पातलो देखिन्छ होइन, भोलि पर्सि पुरै घना जङ्गल हुँदछ गाइज। यहाँ हावा चलेको छ होला, डिस्टर्ब भयो होला गाइज। अब हामी सरसर्ती हिँडेर ओखरो जानेछौँ, नुहाउनेछौँ अनि आउनेछौँ। Let's go guys. Okay finally guys, उकालो उक्लिनु गाह्रो, जुत्ता चिप्लेर हैरान हुँदैछ होइन। यस्तो यो काँडा पुरै यसमा काँडा रे गाइज होइन, फलाम छ के गाइज, यसमा किलाहरू छ, तैपनि यो जुत्ताहरू चिप्लिन्छ भनेपछि त यहाँ त लास्टै गाह्रो हुन्छ होइन। यस्तो यति सानो सानो उकालो छ तैपनि गाह्रो छ उक्लिन। ओहो यस्तो छ गाइज है मौसम। तर स्काई चाहिँ बब्बाल देखेको छ, धेरै समयपछि मजाले स्काईहरू पुरै हावाले उडाएर लगिरहेको छ है यो बादलहरूलाई, यस्तो बब्बाल देखिरहेको छ। ओएमजी। ओके गाइज, अलिअलि यहाँ रुखमा हिउँहरू अझै बाँकी छ होइन, गजबको हिउँ पुरै फलिरहेको छ, गोलो गोलो मजाको हिउँहरू। ओहो हो हो हो, चिसो जति जति माथि आयो त्यति त्यति चिसो हावा चल्ने गाइज यहाँ त गाह्रो। आमामामा, यहाँ चाहिँ पुरै पहाडै छ, यो जे होस् यो समाएको होला, यहाँको यहाँ राखेको होला, त्यही भएर चाहिँ यहाँ पुरै पहाड जस्तै बनेको छ होइन, ठुलो पहाड जस्तै भएको छ। अब यो पग्लिने खट्टीमा पनि तपाईँको 1 महिना जति लाग्छ होला गाइज, यो पग्लिँदैन सितिमिति। यो त यसरी राखेपछि चाहिँ झन् सेट भएर बसिरहेको हुन्छ, पुरै भित्र चाहिँ ढुङ्गा जस्तै हुन्छ, गाडीहरू ठोक्यो भने चाहिँ पुरै गाडी सारी नै बिग्रिने चान्स हुन्छ गाइज, यस्तो हुन्छ होइन। तर यो चाहिँ फुसफुसे छ अहिलेसम्म पनि यस्तो छ, सबैमा हट बनाइदियो क्या हो, हट्ट वाह, अर्को एउटा हट, हट त खतरा हट भयो त। ओहो हो हो हो, म त कहाँ आएँ गाइज, मरुभूमिमा त्यो हुन्छ, म त पुरै आइस बगमा आइसकेको छु गाइज, पुरै आइसै आइस होइन, बाटोभरि आइस छ, यता पुरै आइस छ, आइस आइस छ। छानो हेर्नुहोस् गाइज, ओ यामजी, छानो पुरै त्यो झरेर पुरै घरै ढाकिन लागिसक्यो गाइज, छानो पुरै स्लिप खाएको जस्तो छ गाइज। ओ हो हो हो। ल ओके गाइज, अब सरसर्ती ओखर जाने छैन। छानोहरू पुरै यसरी झरिरहेको छ, छानो झरेको कि छानो भएको आइसहरू गाइज पुरै त्यो हुन्छ नि तातोले होला बिस्तारै सल्ल पग्लिएर झरिरहेको छ। यहाँ कति बाक्लो छ यो घरमा छानोमा गाइज चाहिँ, यति बाक्लो आधी चाहिँ झरिसकेको रहेछ है। ओहो हो, खतरा हावा चल्यो, आमामामा नसक्ने भयो। ल ल ओके गाइज, अब चाहिँ चिसो चिसो पनि भइसकेको छ। अब ओखर जानुको मजा छुट्टै आउँछ। अस्ति यहीँनिर गीत गाएको थिएँ, कम्मरैमा पानीको कम्मरैमा के के समथिङ समथिङ। अहिले यो कम्मरभन्दा बेसी छ गाइज यो हिउँको, तपाईँहरूले देख्न सक्नुहुन्छ, अन्दाज गर्नुहोस् गाइज यो कतिको छ। यसरी बस्नुपर्छ जस्तै चिसोमा सर्लक्क, वा गजब देखिन्छ त होइन। यसरी हिँड्यो भने त कसैले पनि देख्दैन गाइज, यस्तो बबालको हिउँ छ पुरा हिउँको पहाडको मुनि यस्तो बबालको हिउँ छ। आमामामा के हो यो, मान्छे बस्दै पुरै छेकिने खालको हिउँ छ त यहाँ त। आमामामा सही हो सही हो सही हो गाइज। दुई चारवटा घर है, यस्तो छ नजारा यहाँको चाहिँ। यो घरको माथि कति बाक्लो हिउँ हो, आमामामा ओएमजी। ल ओके गाइज, अब चाहिँ हामी ओखर जानेछौँ, let's go. जाडो भयो अब चाहिँ हुँदैन, let's go. Hi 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 hi.
फाइनली गाइज, मस्त मोला मजाले नुहाएर आयो गाइज, मजा आयो होइन। धेरै समयपछि नुहाएको भन्नु मिल्दैन गाइज, दिनको नुहाएको, दिनको नुहाउनु पर्छ जस्तो गाइज। तातो पानी छ नि त यहाँ होइन गाइज। यस्तो छ अवस्था, सानो सानो हिउँ परिसकेको छ गाइज। क्यामेरामा छ छैन, सानो सानो त्यो मल, देशी मलको गेडा जस्तै सानो सानो झर्दछ गाइज। अनि धेरै भएपछि खतरा हिउँ पर्छ भएको होइन। अहिले चाहिँ त्यस्तो सानो सानो परिएको छ। अब चाहिँ घरतिर फर्काउँदैछु, घर होइन गाइज, रुममा फर्काउँदैछु यो समय। यस्तो छ अवस्था। Let's go guys. तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाउँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो झरना, यी भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाली गुराँस चाप चमेली फुल्छ थरी थरी। यो खोला, यो नाला, झरनाको मिठो सुसेली आइरहन्छ यो मनमा झझली, आइरहन्छ यो मनमा झझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us. And love is
finally guys, कामबाट आइयो घर। आया, झार दुख्यो, तार, तार, तार। ओ, एमजी। ओके गाइज, फाइनली काम सकिएको छ। ठ्याक्कै 8 बजेर 9 मिनट गयो गाइज। अहिले घरमा यहाँ आइसकेको छु कोठामा गाइज। अनि यो चाहिँ दुईवटा मिठाई गाइज, यो मिठाई भन्नु त यो चाहिँ पाउरोटीलाई ड्राई गरेर बनाएको हुन्छ नि यस्तो। यो चाहिँ यहाँ चाहिँ प्रायः यस्तो हुँदछ जापानमा चाहिँ, कस्टमर आउँदा टिप्सहरू दिने चलन चाहिँ हुँदैन। यहाँ चाहिँ नि कस्टमर रेगुलर आउने हुन्छ नि, आउने कस्टमरहरूले चाहिँ यस्तो माया गरेर स्टाफहरू सघाउनेहरूलाई चाहिँ यस्तो ल्याइदिएको हुन्छ। अनि त्यो चाहिँ सबैलाई बाँड्छ गाइज। आज चाहिँ दुईवटा भागमा परेको छ, मजा आउँछ गाइज खानलाई होइन। अब भोक पनि लाग्छ गाइज, अनि टक्क खाएर सट्ट सुत्नु पर्ने छ। र अर्को गाइज कोठाहरू भाङभुङ छ गाइज, यस्तो छ होइन, यस्तो यस्तो बुकहरू मिलाउनु बाँकी छ, यता मिलाउनु बाँकी नै छ गाइज। ल, आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। आजको दिन चाहिँ मेरो चाहिँ गजब प्रकारले बित्यो गाइज होइन, मजाले नुहाउनु गयो काम। ल गाइज होइन, मेमोरी फुल आइदिएर कि 256 जिबी थियो होइन यो फोनमा, मोबाइलमा 256 जिबी फुल भइसकेको छ गाइज होइन। अब चाहिँ भिडियो एडिट गरेर चट्ट अब सेभ गर्नलाई चाहिँ ठाउँ छैन, अब फेरि हेरेर तानटुन गरेर नचाहिने भिडियोहरू हटाएर चाहिँ अब फेरि भिडियो एडिट गर्नुपर्ने छ गाइज। आजको भ्लगलाई यतिकै राख्न चाहन्छु। ल गाइज, भोलि दिनमा नयाँ भ्लग साथ फेरि पनि उपस्थित हुनेछु। तपाईँहरूको दिन कस्तो भयो कमेन्ट गर्नु होला। ल गाइज, स्वस्थ रहनु, व्यस्त रहनु, खुसी रहनु, खुसी बाटो। ल, see you guys, bye.